सुखभन्दा मिलो, सुखभन्दा मिलो, नारुँदा जान्छ नाथुँदा जान्छ यो मनको धामिलो।
यहाँ खेतालीले बिउ गर्दाखेरि सकेनन्।
आज हामीले यो ठुला खेतको खेतमा रोपाई गरेको विशेष किसिमको दृश्यहरू देखाउँदैछौँ। अब अन्तिमको माहौल पनि छ। आज असारे गीतहरूदेखि लिएर हाम्रो यहाँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गीत गाउनुहुन्छ। चौतारे कान्छा दाई, एकदम रमाइलो चाहिँ माहौल छ। यसमा आज हामीले चाहिँ गीतदेखि असारे माहौलदेखि लिएर सबै गरिन्छ र यो थमनारायण ढकालको खेतमा आज यहाँ चाहिँ खेत रोप्ने कार्यक्रम भइरहेको छ। अनि यताको यो पाटोमा हामीले डाइरेक्ट बाँझोमा भटमास खेती गर्दैछौँ। यो सबै पाटोमा अहिले धेरै युरिया हाल्न हुन्न के, खेत बिग्रिन्छ, माटो बिग्रिन्छ, युरिया धेरै हाल्ने होइन सर, प्राविधिकसित सोध्न पर्यो। ए ल, पोटास र डिएपी ठिक छ। आज थम सर कहाँ यस्तो असिल्लोमा रोपेको भनेर 1000 रुपियाँ है खेतालीको, ठ्याक्कै 1000 लिएर जाने बेलुका फेरि त्यो 500 दिएर टार्लान् बुढाले, फेरि पैसा जति छैन बुढासित।
धेरै कम भनेको त किन हो, अरूलाई त्यस्तो थोरै थोरै दिन भन्ने।
यस्तो असिल्लोमा जोताएर हलीलाई 2000, अरूलाई 1500, खेतालीलाई 1000 दिने।
होइन, खेतालीको
यस्तो हिले बाजा ल्याएर मान्छेलाई यस्ता पसारेर गोरुलाई गाह्रो हुन्न। ल चिया खान आउनु।
चिया पठाइदिएको थियो।
बाल खाइन्छ, भट्ट खाइँदैन। के खानु?
मङ्गल सरलाई बोलाउँदा चिया खान मङ्गल सरलाई।
क्या जमाना ल्याइदिने होइन, मैले रोप्नु।
गुस्सा
हाल्ने हो।
किन हालेको केक्रा टावरा नहाल्ने
यो गरो ठेक्रा छ मैले यो गरोमा पानी काट्न मिल्छ भन्नुभयो है। यो गरेर अनि यहाँको दुईटाको दुई तिनवटा चाहिँ अनि यो पानी यति गर्छ सबै फेरि यसो तपाईँले पनि सफाइदिनु भयो। अलिकति अझै दिनुपर्छ, भर्खर लगाएर पनि खेलेको पानी छ, पानी भित्र गयो गयो खाएको अलिकति पानी हजुरलाई रातो सबै गरी हाल्यो नि ठुलो भयो। हजुरको यतिमा भएपछि हजुरको बिस्तारै आउँछ।
म त सौले गरा लाउने भनेर आएको छु। आँखामा खेतालीले त ढुङ्गो गाडेको ए
मैले हिजै गाडेको
हो।
एकदम राम्रो हालेको यो त अरूमा त पुग्दैन, अलिअलि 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 हालेको यो साता केही नै रहँदैन। एकदम राम्रो हालिदिएको छु मैले, किनभने हजुरले रहर गर्नुभयो नि त, मान्छेले अलिकति रहर गरेको हुन्छ होइन। अनि लाउँछु यसो घुम्नु भयो तपाईँ लाउनु, अनि म यताउति तपाईँलाई हालिदिनु। म त यति हाल्ला भनेर जान्छु, भर्खर चलेपछि भनेदेखि भइदियो भने घाटा भन्ने होइन, बाँदरले खायो भने जिरो हुन्छ,
बाँदर
पिठो गरेको राम्रो हुन्छ।
बाँदर आएको थाहा पाएपछि संसार गाइहालेर घर हेर्नु
खाएको पनि हुन्छ, बाँदरले
लखाइ लखाइ गर्ने घर।
त्यसरी नै
ए सर चिया खाने होइन? चिया खान आउनु चिया। ए यहाँ आउनु के?
यतातिरको यताको कामै छैन, पानी पानी हुन ठाउँमा रोप्छु 4-5 केजी। त्यहाँको त हिजो मैले हेर्दै हेर्दै गएर पो अनि भनेको हो र मेरो पानी काट्ने भनेको त्यो दिनतिरको त्यो धार त अनि भर्खरमा जोड्नै पर्दैन नि। यहाँ किन जोडेको छ नि, यहाँ अलिक ठुलो वाला त सर्दैन
त्यो त छ नि हो।
मासु हुन्छ। अलिकति मैले मासु सोध्छु आज, अलिकति मासु बोकाउने
मास बोकेर भ्यायो भने मेरो पनि बोक्दिनँ भन्नु त, म बोक्दा छोडिनँ।
कति छ कति छ त्यहाँ 8 करोडका बेच्ने भन्छ। अनि हामीले मासु हुन्छ झ्याप झ्याप बेच्छौँ अनि रोपेको छ।
मास लगाम भनेको कुरा भएको हो नि। अनि त्यसपछि चौधरी कान्छाले फेरि बिउ पाए, बिउ पाएपछि बिउै भयो।
हो त्यसरी भन्नु पऱ्यो कि म ठिक्क परेर आएका मान्छे मास पनि खोजेँ।
अनि पुनमले फेरि फोन अरिन्, सुन न सुन न, मैले मास भर मात्रै गरेँ। पुनमले फेरि ए अङ्कल यो नछोड्नु नछोड्नु नछोड्नु, जसरी रोप्नुपर्छ भनेर पुनमले नै फोन अरिन्। यो पुनमको नि हो क्या आज रोपाएको यो
मैले त बिउ काट्न आएर बिउ काटेर फाल्न साह्रै माया लाग्यो। यो खेत कस्तो रहेछ अङ्कलको।
हो।
ठिक छ अनि त्यही भएर नि
त्यो देख्यौ।
अङ्कल
रोपेको राम्रो हो, तर कहिले काहीँ चाहिँ कस्तो भने बाँझो छोड्ने होइन, बाँझो छोड्नुभन्दा मास भत्ताभरि रोपौँ भन्ने सोच हुन्छ मेरो।
अब यस्तो तिमीले यो यहाँबाट माथिसम्म सर्लक्कै मास र भट्ट लगाउ त के हुँदो रहेछ अहिले अनुसन्धान मात्रै हुन्छ।
अनि बिउ चाहियो त ल चाहियो, अनि 50-60 हजार त लगाइने हुन्छ।
त्यो त गर्नु पऱ्यो नि।
अनि बाँदर आएर सर र 500 बाँदर आएर खायो भने अनि गाउँपालिकाका अध्यक्ष, एमालेका अध्यक्ष, काङ्ग्रेसका ताली हानेर विरोध आकाङ्क्षाका भत्ता खायो भने मिटिङ गर्दै अरे भयो।
ती अध्यक्षहरू, पालिकाका अध्यक्षहरूले त्यसो भन्दैनन् क्या, तिमीले त राम्रो होस् भन्छन् क्या। तिम्रो मन एकदम धमिलो रहेछ क्या।
राम्रो होस् भने त बाँदर झपाइदिन्छ।
बाँदर काटे त भन्छ नि।
त्यही त नि, यो त के हो भने छापादेखि छुर्नेरसम्म यो खेतभरि चाहिँ यस्तै भट्ट र मासको योजना ल्याउनुपर्छ के।
अनि सबैका खुवाउने
म सफल भयो भने सबैले यस्तो गरे हुन्छ।
हो।
अनि बाँदर बस्ने
अब एउटा कुरो के तिमीले चाहिँ गरेर, जस्तै तिमी अब विदेश जाने प्रोसेसमा छौ, तिम्रो भनेको यो वर्ष बस्छौ अर्को वर्ष बस्दैनौ, त्यही भएर अब पुनमलाई सिकाउनु पर्यो। पुनमलाई के सिकाउनु पर्यो भने
म यो छोडिदिने यो आउँदैछु अङ्कल,
हिँड्दा खेत गर्ने होला,
कहाँ छोड्ने हो, यही चिरञ्जीवीले गरे जस्तो सिक्नु पर्यो कि त्यो पानी
भैँसीले पाल्ने होइन, म केही गर्दिनँ।
हिँड्दा खेत गर्ने होला।
ट्याङ्की हालेर त्यो झार मार्ने, सबै चाहिँ गर्ने, यो औषधिहरू हालेर झार मार्ने,
पानी हुन्न होइन, पानी भए त हिँड्दा मैले अलिकति जौसँग छर्थेँ कि
उ त्यता हुन्छ नि त पानी,
जौ छरेर भन्नु
बेच्थेँ क्या, जौसँग चर्च
जौ छर्नु त पानी उता।
हो। रामेश्वरलाई अलिकति खेत बनाइदिनु भने
हाम्रो चिया त यस्तो त पानी
पानी छैन,
त्यो कराउँछ
चिया त मसँगै थियो के अरे नि, ऊ कहाँ छ ऊ?
है। के त हो, के त हो?
खरो भए चाहिँ यही भए हुन्छ।
पानी त खानु पर्यो।
दुःख उनीहरूलाई चाहिँ पैसा दियो हो, जति पनि पैसा पैसा जति पनि पछ्याउने थियो,
हँ?
खेत एक दिन रोप्ने त केही होइन।
लकिर लिएर आउनु पर्ने थियो। लगभग बुढासित 2 करोड त्यही भयो,
पैसा त चिरञ्जीवीसित भन्दा यस्तो हो क्या, जसले आफ्नो पैसा धेरै छन् उसले हो कि यसो भन्ने।
2 करोड त पोखराकै भयो। यताका लेखनाथका त्यताका लगभग 25वटा घडेरी छन्। 25वटा घडेरीको 50 लाखका दरले, 25 लाखका दरले पनि
25वटा छन् अङ्कल।
तिमीले 25वटा भनेपछि ठिकै छ, 25वटै मानौँ न।
लगभग 2 करोड, 3 करोड, 4 7 8 10 12 करोड त्यही भयो, 2 12 14 करोड भयो।
5-7वटा घडेरी गर्छन्, तर यिनले
चितवनतिर भए
हामी त मिलियन रहेछ,
भन्छन् 25वटा घडेरी।
चितवनतिर कमसेकम काउसातिर चितवन गरेर 25-30वटा घडेरी हुन्छन्, अझ बढी छन्।
यिनले
हामी त मिलियनै रहेछ।
अर्ध लगभग कति करोड, 22-25 करोडका मालिक हुन्।
हो
ए बाबु, पानी खोलेर उँधो लानु भयो।
22-25 करोडको सम्पत्ति छ, हजुरहरूले थाहै छैन। उसले पार्टी उठाएर सबै गर्ने हो।
हो,
भएको उसले सागर पानी लाउन आयो।
आज उहाँबाट आएर हिँड्छ।
मोड त यो अङ्कलले त महेन्द्र दाइले आएको बोलेर हिला गाडिदिन्छु, कसले खोलेको भने तिनको खेत गएर कसले खोलेछ र जे पाइ त्यही बोले अरे।
सागर पानी
गर्दन गाडिदिन्थे, मान्छे देखेर आए हिला अट्याएर मारिदिन्थे भनेर सुनिता दिदीले त्यही भन्नुभएको थियो।
कसले
कसलाई भनेको आउनु, अब अङ्कलले लाउनु भएको थियो र पानी मैले अङ्कलले चाहिन्न उता सोधे कि अनि फेरि चाहियो यतै झारिदिएँ। बाबुले पानी खोल्नु भयो त्यहाँ चाहिँ
पानी त अहिले छेलबेल छैन र पानी त
को बाबु?
के छ तिम्रो?
के छ त सागर छन् क्या त्यहाँ।
सागर त ऊ तल छ, के छ त्यहाँ खोल्नु भएको छ, मैले सोधेको थिएँ। यता पानी पनि थिएन हिजोदेखि अलिक बेलो मारेर गएको।
आऊ
पानी नचलाउनु है, उतै जान दिनु,
अहिलेको सोच मेरो के थियो भने यतापट्टि कहाँ भत्ता, उतापट्टि कहाँ मासु लाउने, अनि त्यसरी यस्तै खेती गर्ने अहिले भनेर थियो।
तल नलाने है त पानी, उता भाइको त्यहाँ लाखा भन्नु।
अब अर्को वर्ष अब विदेश गयो भने औषधि ल्याएको तर लगाउनु पऱ्यो, अनि कता बेच्नु हुन्छ ल र अब त्यो दिन
विदेश गयो भने भ्याउनु भयो यी तिमी विदेश गयो भने पुनमले सिका त यो भट्ट र मास, भट्ट मास हो।
ठिक हो।
औषधि उयो पानी हाल्नु सिके त भइहाल्यो, लाउने हामी जानेकै छन्।
पानी हाल्नु
फेरि मैले युट्युबमा सिकाइदिएको छु, 15 मिनट आधी घन्टा गएर 2 दिन पढ्ने भने भइहाल्यो कि होइन सर?
होइन, के गर्नु परेन।
संसारका कतिले चाहिँ नि बाँस बट्टालाई
त्यो एउटा मेसिन यस्तै ल्याउने।
यो कृषिहरूले केही हुँदो रहेन क्या, मैले त अब बाख्रा पाल्ने मान्छे
बाँस
बाख्रा पालन होइन, यही कृषि ठिक छ अहिले। भट्ट र मासको सिजनमा यहाँ पानी भएन कि नत्र यहाँ यो पुरै चाहिँ यो मसला गरेको अक्टोबर पछाडि लसुन खेतीको लागि चाहिँ अलिकति बजेट हालेर यहाँ रोप्न खोजेको पानी हुँदैन होला यहाँ।
पानी हुन्छ पात भयो।
हो, अब एउटा प्रपोजल हाल्ने भने त्यहाँ कृषि मन्त्रीले मन्त्रालयमा हालेको भयो भने अक्टोबर पछाडिको दिउँला भन्ने कुरा गरेको।
भयो भने यही मास भट्ट पऱ्यो नि भयो।
मास भट्ट
कमल हुने उता काम छ, दुईटा रामेश्वर तिनवटा
फेरि जोत्नु हुन्छ नि।
जोत्ने हाम्रा ऊ हुन्छ सिम्पूका भाइ पऱ्यो
मुना छोरा हो।
हिरिया भाइ हुन्, हिरे छ र आइरहेको छ।
कसले काटेको बिउ?
दुई पेङ्गो काट्दै रोप्दै गरे।
कहाँ रोप्छन् त्यो त्यता?
आधी घन्टा बढी यही गरेर जोतिराखेको छ नि।
हाले छैन त त्यहाँ।
त्यहाँ हाले छैन सर, काट्नु
पल्लाको काट्नु त।
हेर्नु यो माथि हालेको होइन हिजो।
पाल्लाको काट्नु,
त्यही भएर अहिले
काटेको काटे गर्ने हो भने सट्ट काट्ने सट्ट काट्ने, योतिर त्यति बसी जति नै
त्यही भएर
यता
मान्छे
यस्तो हो कि हजुरले फेरि घाँस लगाएपछि फेरि यताबाट मालेर हैरान गर्नु बालै नदेखेको बालै छ हाल्यो नि भने त टाल्छ।
झट्ट त जोत्नु सकिन्छ।
फोटो बनाइदियो अहिले भर्खरै बनाउँ भनेर बनाइदियो।
कहाँको खटेर बनाउने?
सीताजी गएर हेर्नु, ऊ अङ्कलको हिले बाजो खेत कस्तो बनाउनु भयो यहाँ। चारजना बाउसी आएका हुन् त्यति फोटो बनाउन, तिनटी खेताली आएका हुन् रोप्न। त्यही भएर हेर्नु गएर कस्तो बनाएर छन् राम्रो तपाईँका छोरा बुहारीले भनेर हेर्न बोलाएकी मैले। खेताली मान्छेलाई छोरा सुन्नु त, सुन्नु, छोरा भरे हुन्छु मैले बनाइदिन भने चाहिँ हजुरहरूलाई बिउ पनि खोजेर ल्याएर मैले रोपेको।
मान्छेलाई एउटा
त्यहाँ गएर लोटियो ऐ, ती बहिनी लोटिन्, उनी लोटिन्, म लोटेँ, त्यहाँ त्यस्तो छ।
त्यताबाट होइन, त्यताबाट होइन, त्यहाँनिर आउनुपर्छ, समाति समाति आउनु सकिनन् बुढी।
ल र जङ्गल जङ्गलमा लगेर बाटो बनाउने, जङ्गलमा लगेर बाटो बनाउने कामै छैन। खेतमा गर्ने विकास भनेको कहाँ गर्ने भन्ने कुराहरू हुन्छ।
यो विकास होइन, बाटो ल्याएर यहाँ गरेको। यो यसको विषयमा कहिले बोलेछौ?
गोरु उकाल्न पर्यो क्या, गोरु गर्नु पर्यो क्या,
यसको विषयमा के भयो के भयो रामेश्वर?
उकाल्न पर्यो क्या राम्ररी। त्यहीँ त लाग्नु बिचरा कति थाकेर छ नि। त्यो बाँझा जोत्दाखेरि हैरान परेछन् क्या, गोरु उक्लिन नि गाह्रो मान्नु पर्यो। आज पाप लाउँछ बुढो, आज थम्सरसित र खेताइले 1000, बाउसेले 2000, गोरुको 1500 लिएर गयो भने त जतिन्छन् पैसा, पैसा जतिन्छन्। यस्तो खेती गर्न लाउने यार मान्छेहरूलाई आनन्दले यार।
रोप्यो हौ बनाएर हेर्नु त, कति उठाएर बनाइदिनु, म रोप्छु।
ए यता यो कुलो फर्काइदिनु।
ए ती मुन्छेको गति आएको भट्टा त तिमीलाई त्यसरी सक्ने होइन नि त। घरि यता घरि यता पुगे, घरि यता घरि उता गरेर त्यही गरा हिँडेको यिनीहरू कुटिएपछि त मरिहाल्यो नि।
ईश्वरीलाई पनि ल्याएर गएर हेर्नु।
ल खेतालीहरू अब बाउसे खेतालीलाई खाजा लिएर चाहिँ छोरी आन्टीहरू आउनुभयो। ल मिठो खाजा लिएर के हो त नि त्यो? ए चाहियो चाहियो,
यताबाट सजिलो थियो नि त बाटो।
देउताहरू सम्झेर
ल सम्पूर्ण नागदेवता यहाँ झाँक्री छोटे झाँक्री
उहाँ कुलाइनको मन्दिरै बिर्सिनु होला फेरि अङ्कलले त।
सबैलाई ल हरि परमेश सम्पूर्ण हामी देव देवताहरू हाम्रो सबका पुर्खाहरूका सबैका चाहिँ आशीर्वाद लाउनु भयो।
अलि राम्रोसित चढाउँ न।
भयो के?
मन्दिर सम्झिनु न।
बाबु आउ त तिमीले सम्झ त।
कुल मन्दिर सम्झेको खोइ, यहाँका झाँक्री सम्झेको खोइ, यहाँका भगेर सम्झेको खोइ।
मेरो बाबु
ए म अङ्कलले हुन्न अरे के ल जानु
ढिला भयो कि काम।
यसो चढाइदिनु त हजुरले, हजुरले चढाइदिनु।
खिचिराखेको
जुत्ता खोलेर आऊ क्या?
जुत्ता त कपडा त हो नि, केही हुन्न।
कपडा काम कि केही हुन्न। यहीँ बसौँ कि कहाँ बसौँ?
ए आ त गीता के अरे आऊ।
यहीँ बस्नु।
लो लो राखी लो लो
खेतालीलाई नि बोलाऊ।
ए फेताली आ त।
आऊ आऊ, खाजा खान बोलाउनु पर्यो।
उहाँलाई पनि बोलाउनु त्यो कमल बाबु।
तिनको नाम के अरे?
अलि ठुलो ठुलो खनिदिनु।
खेतालीले त कति छोटी झार झार सकिहाल्ने रहेछन् बाउसेका पछि
यहाँ छेक्ने छेकिनु
तिनीहरूले बिउ काटे खान्। अब हामीले बिउ काटिदिनु पर्यो त्यहाँ सबै।
हामीले काटिदिनु।
आउन पानी लिन गयो सागर, आउन खान। यतै यतै आम यतै।
अहिले
भाइ मैले भर्खर इच्छा छैन
हजुर
अलिक खेतालीलाई
होइन, मलाई सन्चो ओ भाइलाई
होइन चटनी नि पर्छ क्या?
त्यसलाई बोलाऊ,
सुनम त्यो बुवालाई बोलाऊ।
भोक लागेन बनाइसकेन भन्न।
लो भात चटनी
आऊ आऊ बस बस।
राम्रै चाहिँ नाच्दिकन वर त बाबु।
ओहो, यदि यसलाई त छोडिदियो भने चाहिँ यसलाई त्यसलाई
सानीमाले तरकारी र ऊ राखिदिनु क्या, चटनी
बोतल कहाँ राखियो हामीले? साधन कता राख्ने?
ठिक्क ठिक्क राख अहिले। अनि
म लिन्छु, ल्याउनु ल्याउनु किन पर्छ।
चटनी तरकारी त्यहाँ सबै एकै ठाउँ
ल यहाँ हाल्दा चटनी र तरकारी
होइन, थाला अटाउनु कि अहिले फेरि गरौँला। बिच्चा हालिदिनु है ठुलोमा नि।
हो
एउटा कटौरी ल्याइएन
ल तरकारी ले, तरकारी ले। अब अहिले मैले यसरी हो खुर्सानी अहिले आएको खुर्सानी पनि खाउँला।
खाना थोरै हाल्नु खाएपछि थपेर
ए राखी
ल कान्छ गर
चम्चा लिनु त मान्छे, लो चम्चा।
ल यो त ल हाल्नु यहाँ हाल,
ल त चम्चा
ए थोरै थोरै हाल्नु, ठिक्क ठिक्क हाल्नु है, फेरि फाल्ने होइन।
हस् हस्।
भात थोरै हाल्नु
चम्चा अहिले हाल्नु चम्चा।
खाना थोरै थोरै हालिदिनु कि पहिला, पछि सर थपाउँला।
यो आउन रामेश्वर
ए रामेश्वर यहाँ
ल सबैजना आमै भटाउरो खान। खेत वरिपरि भएका सबै देखिएका।
बोतल लिन गयो कि केटाहरू? गिलासमा खाम्ला, गिलासमा उ त्यहाँ गिलास छ क्या, हेर त उता। हो त्यहाँ गिलास छ, ल्याउ उता छेउमा। चटनी नै हाल है।
हाम्रो साउनी, आजको साउनी लीला म्याडम गुरु टिचर मास्टर नि हुनुहुन्छ। उहाँले चाहिँ बाँझो राख्नुहुन्न भनेर होइन, बाँझो खेत अब यस्तो खेतमा पनि
हो के अरे आफैले खेत रोप्नुहुन्न फेरि।
ल राखी राम्रोसित हाल्नु पऱ्यो है, मिठो मिठो। के के छ आज भटाउरोमा?
सबै स्पेसल स्पेसल छ।
भटौरोमा चनाको तरकारी भयो,
आहा तरकारी भयो।
ल
अनि जेठो गुडा गौरी,
ल खाना थोरै हाल्नु सुरुमा,
चटनी हाल्दैन त।
ए मैले त यहाँ माथि तँलाई मैले सिकाउनु
खाना थोरै हाल्नु है,
अनि गौरी र जेठो गुडाको चामल हो।
पऱ्यो के
पहिला खाना थोरै हाल्नु।
त्यसमा हालेर
ल चौतार कान्छी
राखी यता हेर त, म यहाँ के भन्छु।
आज मजै छ। ल ल एकदम राम्रो सिकाउनुहोस् है, एकदम एकदम भाइलाई होइन, आजको मेन यहाँको भाइ।
ल पहिला खेतालालाई बाउसेलाई अनि खेतालीलाई खुवाउनु।
यस्तो बाँझो फोरेर जोत्न सक्ने।
भाइ अनि रामेश्वर यहाँको हेड आज।
रामेश्वर हेड भयो नि यहाँको पुरै फेरि युवा।
अहिलेसम्म कति रोपे खेत भनेर सोध न, कति रोपे भनेर।
कति रोपे? 10 हलको रोपे होला।
गिलास ल्याउन, एक उल्टा गिलास ल्याउ त। अनि गिलास यिनीहरूलाई ल्याइदिनु गिलास, रोपियो रोपियो।
10 रोपियो रामेश्वर, 10 रोपियो दाइ,
यिनीहरूलाई गिलास नल्याएको
10 रोपिएछ। ओ खेताली हो,
आइजा।
ल आउनुहोस् अब खाना खान, भोक ला छैन, आऊ आइहाल।
ए सागर, गिलासमा पानी हाल्दे।
हाम्रो भाइको नाम के हो? नितेश भाइ। अर्को भाइको नाम राजेन। दाईको नाम कमल दाई। ऊ चाहिँ क्या रामेश्वर होइन, चौतारी कान्छा, लीला म्याडम, थम्सर, राखी भाउ, सानीमा,
हजुर म रामेश्वर। नन्द सर, ए नन्द सर
थम्सरका छोरा बा, एकदम रमाइलो छ।
आउन ए
पहिला खेतालाले खान्छ नि, त्यसपछि हामीले खाम्ला, रहे खाम्ला, नरहे बाले खाम्ला
त्यही त।
पाँच आइज त पानी लिएर,
होइन। पहिला यो पाटो सकम, रहे खाम्ला, नत्र घर जाम्ला।
पानी लिएर
पानी ल्याऊ। गिलास छ अरू त गिलासमा दिउँ त।
पहिला खेतालालाई खुवाउनु पऱ्यो।
सबैलाई पानी पुऱ्याइदिउ।
ल ए यहाँनिर रहेछ पानीको बोतली।
पानी सानी दिनुहोस् है अलि राम्रोसी, एकदम राम्रोसी खुवाउनु पर्छ। संसार कहाँ त विशेष बनाउनु पर्छ के, एकदम राम्रोसी खाना खुवाउनु पर्छ पानी सानी।
यो त उमालेको पानी ल्याइदिएको हजुरलाई। यहाँ बाहिरको
ओ कान्छा दाइ के छ?
त्यहाँ बोलाउ त
आज असारे गीत गाउन पाइए छैन के अरे, अस्तिको भाइरल भएको थियो। अहिले म एकछिन काम सक्छु, अनि अलिकति मेलो घुचाडेपछि अनि सन्जा कुना उभिएर गाउने हो अडेस लाएर है।
अनि खान्छौ।
हप्ता चौतारी कान्छा दाइको नि हालात खराब भएछ कि, आज त हालात खराब भएछ नि दाइ।
यस्तो छ नि।
स्याबास। ल सबैले खानु है, सबैले खानु। ल आजको चाहिँ एकदम भटाउरो यो चाहिँ कार्यक्रम छ।
उहाँ हेर, उहाँ मैले
एकछिन म पनि यता काममा बिजी छु, त्यसपछि हामीले खेतालीले रोपेको विशेष खिचिन्छ अहिले। एकछिन बाउसीले आली लगाएको जोतेको चौतारी कान्छा दाइको फेरि असारे गीत सब सुन्न पाइन्छ एकछिनमा।
कहाँ सक्ने हो यार, अब यहाँ बेलुका 7 बज्ने भयो। अब सुनै सुन फेरि अब
राखी सबैलाई पुग्छ। पहिला सबै चाहिँ खेतालालाई खुवाऊँ, खेतालीलाई खुवाऊँ, अनि पछि बल्ल अनि हामीले खाम्ला है।
चारजना खेतालीलाई अझै खानु त्यही भनेको।
पहिला सबैलाई थपी थपी खुवाउनु पर्छ क्या। पहिला थपी थपी खेतालालाई खुवाउने र मेला लाउने, उनीहरू मेलातिर जान्छन्, अनि हामी यस्ता गफ गर्ने बस्ने पछि खाने हो क्या।
छिटो आएर कति ढिलो हिँड्दा रहेछन्।
ल खेतालीहरू नि आउनु पर्यो, खेताली खेताली।
त्यसलाई हात धुने पानी चाहियो।
हात धुने पानी यहाँ छ। गिलास हालिदिन्छु। धोयो अघि हात धुनु। ल बस खै त नि।
ल राखी है, च्याट्ट लाएर सबैलाई चटनी अचार हालिदेऊ है। राखी यहाँ हालिदेऊ पहिला, यहाँ रामेश्वर दाइलाई हालिदेऊ, अर्का दाइलाई पनि हालिदेऊ।
यहाँ हजुरको नाम
नुन नआए, नुन छ है
ल
अनि अनिल हो कि सुनिल भन्ने
कम छ। आउनु आउनु, लिएन
आजका हाम्रा खेतालीहरू सरम मानेर बसी खानुहुन्न, एकदमै चाहिँ।
लिएन लिएन लिए। ओहो झन् भिडियो आउँछ कि लिए त।
ओहो यस्तो
ल नखिच्यो भिडियो, नखिच्यो नखिच्यो है अब।
ए राखी।
आहा नि बा तपाईँको हिरो मान्छे चट्ट आहा, बाको नआएर हुन्छ।
यसमा तरकारी हाल्नु त ल। यसमा तरकारी क्या
ल राखी खाना लैजा त। खाना के छ? राजन थोरै खाने, थोरै तरकारी ल्याइदिएर राखी।
म यो तरकारी
हजुर ल लैजा।
ल सबैलाई थपी थपी खुवाउनु, ट्याक्क खुवाउनु। पहिला खेताली र बाउसी साउसी खुवाइहाल्नुहोस् त, झ्यापझुप खुवाउनु त अलि।
यति पानी ल्याउ त मेरो हातमा, यति पानी ल्याउ न।
रहन्छ थपी थपी खाऊ है बाबु, राम्रोसँग खाऊ बाबु, राम्रो पढ्नुपर्छ है पोखरा बसेर।
तीर्थकले खाऊ खाऊ
खिचेकै रहन्छ। तिमी सरम मान्ने होइन कि कान्छा, छोरी मान्छे जस्तो।
एक भरि खाउला त नि। अब
चाहना
पुग्छ जति नि। खेताली त लादक्क भुतुक्क भयो।
भिडियोमा नल्याउनु भनेको थिएँ बिहानैबाट। आउनु पऱ्यो पहिला सरलाई।
बाबुलाई खुवाउनु त। खुवाउँछु बाबुलाई।
मलाई पर्दैन क्या अहिले पख्नु त।
किन नपर्ने?
पहिला सबैलाई, खेतालीहरूलाई, बाउसीहरूलाई सबैलाई खुवाउनुहोस्, सबैलाई पुऱ्याउनुहोस् त, अनि हामीले चाहिँ खाम्ला।
हो त्यसरी पुऱ्याउनु। खाएर त्यहाँ अझै रहेछ। पस्किनु त भएन, पुनम आइछन् चिरञ्जीवीलाई।
ल ल ल ल ल सबै ल,
म अहिले
बालाई दिनु, बालाई
म लास्ट हो। रुक्नु न माइजू, अहिले पस्किनु होला कि एकछिन। सँगै हामीलाई के हो?
मलाई
सरलाई र चिरञ्जीवीलाई
नुन चाहियो होइन
अब यो भिडियो भन्दा नि तपाईँहरू खानु बस्नुहुन्छ, भिडियोमा बनाइदिनु भयो।
म्याडम?
ल ल म ल ल भन त।
आजको खेत रोपाइमा ल हाम्रो समाजसेवी थमनारायण ढकालजी हुनुहुन्छ, यतातिर ध्यान दिनु होला एकछिन।
खै के हो? ए
हजुरले
हजुरले यो बाँझो राख्नुहुन्न भनेर
सरलाई खुवाउनु न खुर्सानी। सर यति अकबरे खानु,
यता हेर्नु न, ए त खुर्सानी बारिदिनु न, अकबर ल्याएको नि त नि
अकबरे सरलाई देऊ त।
मैले ल्याइदिएको हो, अकबरे ल्याएको हो।
अङ्कलको घरमा ल्याएको खुर्सानी हो।
सर अकबरे हो रे खाने, अकबरे
त्यो बहिनीहरूले खानुहुन्छ कि अकबरे सोध्नु?
एउटा हरियो ल्याइदिनु।
हाल्न त तरकारी
भटारो लिएर घर जाने होइन, यहीँ सक्ने हो। मेलो अप्ठ्यारो छ, दुईचोटि पनि खाने हो। खेताला यहाँ तपाईँका अगाए नि हाम्रा नि छन्, पिर्न पर्दैन। उता
हजुर त लिएर आएन म त्यहाँ
बाँझोमा भट्ट रोपिराखेका छन्, यस्तो मिठो हुँदैन नि।
हाम्रो कान्छाले त लिएर ओहो पिर्नमा नरे मलाई। मैले चिरञ्जीवी
खेताला भन्दा बढी बाहिरकाले खाने हो है।
केही हुन्न, के भयो खानै ल्याएको हो त, अनि फर्काउन ल्याएको होइन, खानै ल्याएको।
हो,
नखाएको भन्दा खाएको राम्रो चिरञ्जीवी अङ्कल।
यो त उहाँले के हो भने जमिन बाँझो राख्नुहुन्न भने जमिनको पूजा गर्नुभएको हो क्या यो। अनि अन्त अन्त दान खर्च गर्नुभन्दा बरु पृथ्वीमा खर्च गरेको राम्रो हो कि। थमसरको त्यो दिमाग छ नि फेरि। हाम्रो समाजसेवी थम ढकालजी हुनुहुन्छ, उहाँले यो बाँझो खेत राख्नु हुँदैन भनेर एउटा अवधारणा ल्याएर यो चाहिँ बाँझो नजोते पनि यो खेतलाई हराभरा बनाउनु पर्छ भनेर तपाईँले कोसिस गर्नुभएको छ। आजको यो प्रयास तपाईँको कसरी आयो यो मन खेत रोप्ने?
त्यस्तो आफ्नो जमिनलाई सकेसम्म सकिन्छ भने यति पैसाले यति उत्पादन हुन्छ भन्दा नि आफ्नो खेत जमिन बाँझो नराख्ने
ए चटनी हजुरलाई।
मुख्य उद्देश्यले यो खाली भएको जमिनमा अहिले खेत रोप्दैछौँ।
आज कति खर्च हुँदैछ?
आज दिन पनि एकदमै राम्रो भयो होइन।
दिन एकदम आउनु पऱ्यो।
यो खाने पानी
यहाँ हाम्रो
घरको पानी
एकदमै लोकल घरको धान एकदमै राम्रो फल्छ।
को यो रामु दिदी हो? घरको पानी
त्यो सागर पानी ल्याइदे।
यहाँ सर हजुरले लानुभयो।
मेरो त यहीँ छ, मेरो पानी यहीँ छ।
ठिक छ है त। भनेपछि आज खर्च कति भयो?
त्यस्तो नि हिसाब किताब गर्ने
हुन्छ नि त, खेतीपातीमा खर्च कति आयो
यहाँ खर्च भन्ने कुरो ठुलो कुरो होइन।
खर्च अब अहिले के थाहा हुन्छ र होइन?
बाँझो जमिन
होइन?
भोलि यसलाई चाहिँ धान फलेर घर लैसकेपछि बल्ल कति खर्च हुन्छ भन्ने थाहा हुन्छ, अहिले थाहा हुन्न।
भनेपछि जति खर्च भयो नि बाँझो नराख्ने त्यो सिद्धान्त तपाईँको रहेछ होइन त।
हो,
धेरै राम्रो कृषक। ल भनेपछि यहाँबाट तपाईँको कति हो यहाँको खेत अहिले? यो सबै होइन यहाँ तलसम्मको खेत चाहिँ तलको रोपियो।
तलको रोपियो, यो चाहिँ अब आज रोपिन्छ।
अब यो चाहिँ आज रोप्ने ठिक छ। अब यसमा चाहिँ सबैभन्दा सस्ता बुढीकै होला, बुढाको त अब त्यो गफै हो।
उमाकान्तको नि सास सहयोग छ, किन भन्दा अहिले यो सबै अहिलेको चाहिँ चाँजो पाँचो
सबभन्दा सपोर्ट गरेको उमाकान्तले।
हो ठिक छ ठिक छ।
मेसो मेलो मिलाउने उमाकान्त ढकाल।
उहाँलाई त सजाय पनि भोग्नु थियो यो चाहिँ पुरै बाँझोमा। उहाँलाई यो जोस आइरहेको थियो आज। अब अहिले अनुहारले बताइरहेको छ नि एकदमै होइन।
यसो गरौँ न,
पछि कति हाँसो रङ्ग गर्ने मान्छे आज ती हात कामे छन् यस्तो बाँझो खन्दा।
म लैजान्छु।
आज उमाकान्त त
ओ आउनु त रसी अहिले कटोरमा लैदिउँ कि दिनुलाई खाउ त।
आज यो हिले बाँझोमा खेत रोप्नुपर्छ, रोप्ने हो भनेर कसिने चौतारा कान्छीलाई हुनुहुन्छ। उहाँको आज हालत खराब छ। तपाईँले उहाँले खनेको देख्दाखेरि आज साह्रै माया लागेको छ। एकदमै चाहिँ नि अप्ठ्यारो तरिकाले हेर्नुहोस् है कति गाह्रो छ क्या त्यो हिले बाँझो। हेर्नुहोस् उहाँ आज बोल्न क्यार्न केही गर्न सक्नु भएन, आज उहाँको हालत खराब भएको छ। आजको डाइरेक्टर चौतारी कान्छी दाइ
भाँडा नचलाएको भाँडा यस्तो खलक खलक खुलु खुलु पार्नु पऱ्यो नि। यो तरकारी छिट्टै लाने यो
हजुर
यहाँ खेतालीले बिउ गर्दाखेरि सकेनन्।
राखी बहिनी खायौ तिमीले?
चारजनाले एकछिन चारजनाले रोप, एकछिन हामी बिउ काट्न जान्छौँ, एकछिन चारजनाले रोप है।
मैले तिमीले खाएको खिच्नै बिर्सेछु, भोक लाएर म नि खान्ला, मैले त सब बिर्सेछु। हजुरले खाजा एकदम मिठो बनाउनु भएको छ, राम्रो खाजा बनाएर ल्याएर सबैलाई खुवाउनु भयो होइन। हजुरको जय जय होस्, सधैँ राम्रो होस्, संसारभरि चिनिएर सबैलाई चाहिँ ज्ञानको ज्योति, उज्यालो ज्योति छर्दै दिएर यो नेपालका भविष्य बनाउने, नेपाललाई बनाउने, भविष्य बनाउने कर्णधारहरू जन्माउनु होला है।
हुन्छ।
यो कसरी बनाउनु भयो यार यत्रो जोत्नै मिलेको छैन यार। ल हाम्रो खेतालीहरूले एकदम राम्रो खेत रोप्दै हुनुहुन्छ। हाम्रो बहिनीहरू आँधी खोलाको बहिनीहरू हो, पञ्चमूलको। पछि पछि बाउसेहरूका चाहिँ खेता होइन, हल्का पछि पछि चारजनाले बिउ काटेर आफै भ्याउनु भयो है। ल हेर आँसु कस्तो छ हाम्रो बहिनीहरूको आँसु, बाबा क्यामेरा देखेपछि करेन्ट लागेको जस्तो हुन्छ उनीहरूलाई। हाम्रो चौतरे कान्छा दाइ हुनुहुन्छ, आज उहाँले हामीलाई बोलाएर हामी यहाँ आइयो। अस्तिको पनि भिडियो एकदमै मिठो चाहिँ कान्छा दाईको भाइरल भएको थियो होइन। अब थाक्न पनि थाक्नुभयो होला, तर जति थाके पनि उहाँलाई चाहिँ अब अन्तिम त होला आज दिन,
अन्तिम आज।
आज अन्तिम भयो दाइ। एउटा असारे गीत जाओस् मजाले यतापट्टिबाट, ल यहाँ कामरेको पनि देखियोस् यसरी, ल मिठो स्वरमा।
सुन्दरबाट मालगाडी आयो, के ल्यायो मालमत्ता, के ल्यायो मालमत्ता, ए चढौली रेलमा, ए बसौली झ्यालमा, हेरौली कलकत्ता, के ल्यायो मालमत्ता, ए चढौली रेलमा, ए बसौली झ्यालमा, हेरौली कलकत्ता। असार मास छिपछिपे हिलो, छिमालाई घिन लायो, छिमालाई घिन लायो, ए पातले नानीलाई फरिया किन्दा छेला खैरिलायो, सीमालाई घिल्लायो, पातले नानीलाई फरिया किन्दा छेला खैरिलायो। असार मास फलेको आप चुकभन्दा मिलो, चुकभन्दा मिलो, नरुँदा जान्छ नधुँदा जान्छ यो मनको धामिलो, चुकभन्दा मिलो, नरुँदा जान्छ नधुँदा जान्छ यो मनको धामिलो।
एकदमै राम्रो असारे गीत गाउनुभयो। यति राम्रो कला छ, यति राम्रो भाका छ होइन। हजुर अब ठुलो मिडियामा अहिले चाहिँ नि अब काम विशेषले जान भ्याउनु भएन भने पनि अब यो मिडिया पनि हाम्रो चाहिँ नि अहिले आधिकारिक मिडिया छ। यसबाट भए पनि तपाईँ संसारभरि फैलिँदै हुनुहुन्छ। धेरैले मन पराएर हजुरको यो असारे गीतलाई, यो मेलोलाई, यो थाकेको बेलामा पनि यो मिठो स्वरलाई सबैले सेयर गर्दै हुनुहुन्छ। हाम्रो उमाकान्त ढकाल, आँधीखोला 1, पञ्चमूल चौतारामाथि। ल अब हाम्रो खेताली नानीहरूले गीत गाउन भनेको आज मान्नु भएन। हेरी यहाँ बहिनीले राम्रो गाउनुहुन्थ्यो अरे, एउटा गानी हुन्थ्यो कि अरे होइन। हाम्रो भाइले यस्तो अप्ठ्यारो पनि आज चाहिँ नि रफ्तारमा भ्याइदिनु भयो है। मैले त यो भाइ जो कोहीले भयो यहाँ गोरु नार्ने पनि थिएनन्, तर तपाईँले आँट्नुभयो क्या। मैले अघि हेरेको थिएँ कि यहाँ त्यो आपत पो थियो। हेर्नुहोस् साथीहरू, पहाडमा मान्छेले यस्तो अप्ठ्यारो दुबोमा पनि यसरी हिले बाँझोमा भाइले जोतेर खेती गर्नुभएको छ। उहाँको सम्मानको लागि सबैले लाइक र कमेन्ट भिडियो सेयर गर्नुहोला। यस्तो बाँझोमा जोत्नुभयो।
मैले कुनै कुरै जान्दिनँ यहाँ परेन।
कति दिनको रोप्यौ खेत त्यस्तो त्यस्तो भन्नु पर्दैन।
मैले
रामेश्वरले 10 दिन
10 दिन रोप्छु।
10 दिन रामेश्वरले रोपे। एकदम असल कृषक हाम्रो गाउँको एकदमै।
कोदो कति रोपेको
कोदो धेरै होइन, 1-1.5 हलको मेलो हो।
दाई विदेश पनि गए होइन दाई, विदेशको पनि अनुभव भयो।
हजुर हजुर, गइयो गइयो।
त्यसपछि आफ्नै स्वदेशमा टक्क परिवारसँग बसेर खेतीपाती लायो, खेत रोप्यो।
हजुर,
त्यो हो क्या दाईको एकदम मिजासिलो मान्छे, कसैसँग झगडा गर्ने कल गर्ने होइन फेरि उहाँ भनेको त्यस्तो मान्छे हो।
खेतीपाती गर्ने,
हेर्नु न, आलि लगाएको हेर्नु न, आलि लगाएको क्लेप हेर न,
अलिकति त खत्रै छ क्या।
खतरा छ त्यो। राजनको नि खतरा खतरा।
काम गर्न मजा लाउँछ मलाई खेतीपातीको के।
हो
तिमीले कहिले काहीँ हेर है यो भिडियो।
म पठाउँछु क्या उहाँहरूलाई, मैले खिचेको जो जो मान्छे हुनुहुन्छ नि उहाँहरूलाई मैले पठाइराखेको हुन्छु। अनि पछि हेर्न मजा आउँछ, अझ एकछिन खिच्न पावा हुँदैछ भन्ने हुन्छ क्या।
आँसीले फाल्नु, आँसीले।
गीत सित त आउनु गरी हजुरलाई के आउँछ? आउँदैन है।
गीत त हाम्रो कान्छो दाइले गाउनुभयो पनि साह्रै मन राम्रो मनपर्दो गीत गाउनुभयो, स्वर पनि राम्रो रहेछ।
मिठो गाउनुभयो, साह्रै मजा, साह्रै मजा आउँछ।
चौतारे कान्छो दाइले गाउनुभयो।
हाम्रो चाहिँ कलाकार कान्छा दाई यति मिहिनेती हुनुहुन्छ। अहिले यो असारको समयमा उहाँले 28 दिनसम्म लगातार मेलोमा हिँडेर उहाँले खेती लगाउनु भयो, आफ्नो पनि लगाउनु भयो, अर्को लगाउनु भयो होइन।
उहाँहरूले
आजको सबभन्दा अप्ठ्यारो मेलो उहाँ आज सकि नसकी जाने आफैले बोलिसकेपछि अघि मैले बिस्तारै आली लगाएको खिचिराखेको थिएँ होइन। सबै आली कान्ला खनेको खेतमा त कति गाह्रो हुन्छ, बाँझोमा पक पक खन्नु भएको थियो, साह्रै माया लाग्यो। आज थम्सरले उहाँहरूलाई चाहिँ 300-300 रुपियाँ बढी थपेर उहाँहरूलाई खाजाभुजा अलि बढी खाने दिने पनि एउटा चाहिँ बाचा गर्नुभएको छ। अब यो गाउँले चाहिँ अब चाहिँ उहाँलाई वडा अध्यक्ष उठ्नुपर्छ भनेर यहाँ धेरै समाजसेवी र बुद्धिजीवीले पनि उहाँलाई चाहिँ केही कुराहरू आइराखेका छन्।
यसो गर्नु, अलि
अब यतिको नेता मान्छेले अब यस्तो मेलोमा चाहिँ काम गरिदिनु भएका साथीहरूलाई पक्कै पनि 200-400 रुपियाँ बढी थप्ने कि नथप्ने?
राजन बाबु पनि यसो क्लिप दियो
थप्ने कि नथप्ने? अलिकति अलिकति
होइन, खुसी बनाउँछु, मेरो कुरो हो कि खुसी बनाउँछु, भइसकेको छ।
खुसी बनाएर पठाउनुपर्छ है। खुसी सबै मिडियामा हेरिन्छ नि फेरि यो विश्वभरि।
फेरि बोलिएको छ, फेरि मैले पछि सोध्छु।
ल यो त भाइको बाबुको नि खिच्यो।
बाबुको खिचेको छु भाइको। अघि त्यहाँ काम गरेको उहाँबाट पुरै खिचेको छु क्या, 5-10 मिनट जस्तो।
ए त्यो नै राखेको।
त्यसरी खिचेको छु नि त, त्यो पछि सम्झना हुन्छ नि त।
आँठो बाँध्नु पनि गयो।
हो त्यहाँ आठो बाँधिदिनु हुँदैन, भयो सकियो, त्यो आठो बाँधिदिनु अब सकिन्न।
आँठो बाँध्नु
हो त्यहीँ आठो बाँधिदिनु भयो, आठो बाँध्न नि पर्दैन त, त्यत्तिकै छोडिदिनु।
यो ढुङ्गाले पानी त धानमा जम्मा हुनु पऱ्यो नि। होरियो माटो पुरै तान्ने
उता अलि यसो थुनिदिए हुन्छ।
यो माटो हो, यो माटो तानेर गरौँ नि त।
यो माटोले हुँदैन, नतान्ने तिर क्या फेरि उता पल्टन्छ।
त्यो आठो तानिदिनु। दाइ गाह्रो छ है
हजुर ए त्यसले भनिहाल्यो नि।
भन्न, युरिया हालिएको थियो अलिक कमलो भयो होला, थोरै युरिया हाल्नाले अलिकति कमलो हुन्छ, जरा छोड्छ क्या, अस्ति नै हाल्यो नि त।
कमलो त कमलो छ त्यो झारले गर्दा, तर एक महिना 10 दिन होइन कान्छ, एक महिना अगाडि झार मारे भए एकदम खाइलो हुन्थ्यो।
ल अब एकछिन हाम्रो साथीहरूले यसो खेती लगाएको दृश्यहरू हेर्नुहोस्।
अब यसलाई कुन मल कतिखेर हाल्ने अरे कान्छाले ठ्याक्क भन्नु त, यो हरियो भएर यस्तो हरियो भयो नि, त्यत्तिको हरियो भएपछि फेरि यसलाई चाहिँ एकचोटि चाहिँ उयो गर्नुपर्छ, मल हाल्नुपर्छ, युरिया हाल्नु।
अब धेरै जान्ने नहुनु त यार, मसित सोधेर चाहिँ च्याट्ट खेती गर्ने, सबै कुरो सिक्ने बुझ्ने, अनि अर्कासित होइन मेरो नामै नलिने गर्ने मान्छे नि।
कसले राम दिएन भनेको
मकैमा मैले दिएँ त्यसरी यो लान तपाईँ यो अन्डा हाल्नु हुन्न, अब त्यसरी यो हाल्न सक्छ, युरिया र यो बाहेक हाल्नु नि हुन्न भन्दा मैले सिकाएर त्यहाँ हालिरहेका छन्, उसलाई सोधेर आएको भन्ने
होइन, त्यसले भनेको त भयो, भनेको भयो।
भन्नु त हजारजनाले भन्छन् नि, ठ्याक्क योभन्दा गर्नुहुन्न, योभन्दा नाम लिनुपर्छ नि।
आफ्नो नाम दिएन भनेर रिसाएका यार, यस्तो यस्तो हुन्न के।
अनि यहाँ मकै हुन्नन् भनेर बाजी थापेका छन्, मैले यो यति हाल्ने त्यो
तिमी भनेको के हो भने यहाँ के भने अस्ति भिडियोमा कसले किरण दिदीले गर्दा यो भएको भनेर सुनेनौ भनेको।
भनेको भने मान्छे अघिल्तिर अरूको अघिल्तिर मेरै अघिल्तिर त भन्दैनौ अन्त भने
गफ नाना यार।
भोट बढाउने कि घटाउने आफै बुझ्ने कि। अब 84 आइसक्यो, म घन्टीका हेरी गर्दै झङझङ गर्दै त्यहाँका नारायणले
ऊ रामेश्वरसँग सोध्दैन, रामेश्वर चुनावमा हेर, रामेश्वर तिमी एक 15 दिन मसित हिँड्नुपर्छ।
अर्गाउँदी क्या नारायणले घन्टीका दुईवटा सांसद लिएर आउने मरे।
नहिँडेको होइन, 15 दिन अघि पछि बिहानबाट बेलुकासम्म।
होइन होइन पानी बुझ्या है। यसले त जाउँछु यो
अब यस्तो खस्ता पारेको छ,
अब त मैला आफू त फिलिल्ल भइहाल्यो नि।
अब यसमा ल्याएर डोबीले
फेरि
यो कतिको लगानी यत्तिकै छैन।
हो त नि, मैले भनेको एक कति एक मुरी हो नि, एक मुरी त
हामीले दुई मुरी त होइन, डेढ मुरी मासु
हालिदिनु मासु चाहिँ भित्र
टिस्टा टिस्टा तरिका थियो क्या। अहिले मैले यहाँ झार ठ्याक्क बनाएर यो राजु पानी मैले बेर्न दिइनँ नि पहिला, झार नबेर्ने हुन्छ भनेर त्यहाँबाट झार गर्दा पुगेर टक्क पल्टेर गोडा आएछ।
हो।
म त झार छ
यसमा आज झार किन धेरै भयो भने तिमीले त्यो एकचोटि युरिया हाल भने नि, युरिया हाल भने र म लिएर हालेँ, झार त भलभरी बढेछ क्या, हेर्नु त्यति।
मैले बढाएको त्यसैका लागि हो नि। ठिक्क भयो फेरि।
लुको लाटो आउने हो है रामेश्वरको।
मासु भन अरे।
के भयो त? कस्ता राखेको हुन्? अब मैदान गरेपछि अब हामीले घरै ल्याएर काटौँ लाग्यो। कसको छ भने काजी यतिखेर खसी खसी
बाउसको बेलुका चाहिँ पारी गर्नुपर्छ है।
यता उता यता उता। ओ बाबु, ओ बाबु, आइज
ए ओ
भत्ता धेरै लगाऊ है मासलाई मान्छे, सुन भत्ता धेरै लगाऊ कि मासु।
तिमीले सबै लिएर गयो नि पोख्ला।
यता सुन त, सुन न एउटा कुरो गोप्य आउँछ
गोप्य सबै केही नि हेर्दैन तपाईँसित, के गोप्य हुन्छ?
छ क्या एउटा गोप्य यार त।
केही नि त्यहाँ मेरो के के लिएर जा, सबै लिएर जानु है, बिउ सिउ सबै लिएर जानु, त्यहाँ घर लगेर राख्नु त। यो छोडियो कि छोडियो के के हो?
सानो गरेर भन्दा ठुलो गरेर ठिक आउँदो रहेछ कि होइन? सानो गरेर भन्दा रुखलाई ठुलो गरेर ठिक। यस्ता फोटो बनाउनु गाह्रो। मैले त यहाँ त्यहाँबाट त्यो लन्डीलाई 4 महिना जति भत्ता जमाएको थिएँ। रोप्ने होइन कि बिरुवै ल्याएर सार्ने हो कि।
बुझेको हुन्छ कि
हेरियो माटो फेर्ने यो धेरै रह माटो यार। हेरियो यो यो एरिया।
त्यो क्यार्ने त्यही छोडिदिने यो अहिले साल क्यार्ने मान्छे यहाँ मर्न लागिसक्यो भने बिचरा यस्तो हत्तु परेर साह्रो भएर माटो क्यार्ने यो भन्ने लगेर भात पकाएर खाने, यसो अलिकति लाने चामल नहुँदा त्यही माटो लगेर खाने। मान्छे उहाँ ढल्लान जस्तो भइसक्यो, यो कपको हान्ने कोही तागत छैन होला अब शरीरमा, कस्तो हुन्छ यस्तो हिलो बाँझो काम गर्दा मान्छेलाई खनेर लपक्क सर्लक्क पारेको त कति गाह्रो हुन्छ।
धान कति मुरी फल्ला ल, यत्रो गाह्रो गरेर मुली गरेर कति फल्ला ल अन्दाज गरेर त
फल्छ नि अब 3 मुरी 4 मुरी फल्छ,
3 मुरी त फल्ला।
शुद्ध फल्नै परेन, त्यति फल्छ। आजको सातो बराबर हुन्छ कि।
कसरी बराबर हुने हो भनेको चाहिँ यहाँ पराल हुन्छ, धान हुन्छ, भट्टा हुन्छ।
एक मुरीलाई कति हुन्छ?
एक मुरीलाई 4000।
4 3 12,000को धान फल्छ। धान आजको खर्चै भयो, भत्ता आउला 2000को, 4000को भत्तै हाल्छ। अन्त यसमा वृद्धि हुन्छ
यहाँ एक मुरी भट्टा बनाउने हो मैले
त्यो हुन्छ कि पूर्णिमा अब उहाँहरूले देख्नुभयो कि छोकरो कस्तो छ
भट्टा।
हुन्छ। बिचरा गोरु त त्यो खुट्टा कति दुख्छ, यत्रो छन् होइन खुट्टा त्यो गोरुका, यो हाम्रा यत्रो छन् त छैन त, यत्रो संसार धान कति हड्डी बलियो हुन्छ।
म सबै रोपेर रोपेर
त्यतिको नसाले त्यत्रो चाहिँ धान्ने कि कस्तो हाइड्रोलिक हुन्छ यसमा। त्यो गोरुका घुँडा छ नि त्यो ट्याक्क, त्यहाँ अनि ठ्याक्क एउटा मूल नसा यहाँ छ नि चामडा, तिनी नसाले त्यो सबै चलाउने एउटा जस्तो पम्पले सबै हाइड्रोलिक सिस्टम क्या। ठ्याक्क मुटुमा त्यहाँ जान्छ अनि मुटुले र खुट्टा त्यो
अब यहाँ बस्यो एकछिन। राजन के छ विदेश जाने हो कि भर्ती हुने के छ प्लान ल राजनको?
बिहा गऱ्यो भाइले।
राजन के छ प्लान अब? बाहिर कुन देश जान्छ? रोमानियातिर जाने? कति पढ्यो उसले? ठिकै छ त, 12 पढेको त रोमानिया जान पनि मिल्छ होला, म छोडिदिउँला। अहिले युरोपियन कन्ट्रीतिर गइयो भने राम्रो छ कि अहिले अन्त भन्दा 8-10 वर्ष जानेर बस्ने अनि बुवा अब बुवा हुने भयो, बुवालाई बोला बुवा हुने बित्तिकै त विदेशै हुन्छ कि।
ल रोपा भयो, छिटो जानुपर्छ।
ए सुरु गर उताबाट रोप्न।
अब यिनीहरूलाई लिएर जाऊ है फेरि सँगै। खेताली ल नछोडा हो क्या, खर्च क्यार्छ
होइन गोरु र गोरु लाम्बै हल्ला जान्छ जमाएको
अनि बसेर छिटो जानुपर्छ त्यस्ता बहिनीहरूलाई। माथि डराउँछन् क्यार्छन्, उहाँ पुग्न छ, माथि सँगै लिएर जानुपर्छ। कि आफूले पनि रोपे भयो, त्यो गरेर रोपे बुढामा बुढो खुट्टा
अहिले उनीहरू खेतालीले रोप्ने, हामीले त यो गरियो नि त, यो जहाँ बिउ काटियो।
केही गरेको देखेको भने त्यो आँसु लिएर यसो खल्ला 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 उठ्ने त्यति देखेको एक कपको बाउसो यहाँ खान देखाम त।
ए पानी मिलाउँदै बाबु।
यो हिले बाजा हे त्यहाँ त्यति आलिलाम त ल थाहा हुन्छ अनि बल्ल केही होइन क्या त्यो पैसा त।
राजनले यो सेतो व्हाइट यो पहेँलो नलाभा हुन्थ्यो यार आज।
किन झन् ठिक छ नि, हाइलाइट आएको नि भाइ त्यहाँ क्यामेरामा
भाइ त अब युट्युबमा त हाइलाइट भयो यार।
भाइको त जान्छ नि उतै क्यामेराले फोकस गर्छ कि भन अब। ल ठाउँ सर म गएको है।
सँगै जाउँला, बस न यार, तिम्रो घरतिर जाने हो क्या म।
ल साथीहरू, अब आज चाहिँ हामीले यहाँ खेतीबालीको यो चाहिँ सबै भिडियोहरू केही न केही खिचेर चाहिँ हामीले राखिएको छ। अब सबैले यो सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। अब खेताली नानीहरू अलिकति सरम मानेर अलिकति चाहिँ त्यो गीतहरू गाउनु भएन, एकजनाले राम्रो गाउनुहुन्थ्यो अरे, पछि पछि हामी प्रयास गरौँला। र दाईहरूले एकदमै राम्रो चाहिँ काम गर्नुभयो, यस्तो हिले बाजो पनि काम गर्नुभयो। हामी आज यतापट्टि धेरै चाहिँ जमिनमा यो चाहिँ झार मार्ने हालेर भट्टमास पनि अलिकति लगायौँ। फेरि अब हामी चाहिँ बिस्तारै बिस्तारै अरू अरू खेतीहरू प्रणालीहरू पनि एकदम सजिलै गर्ने आइडियामा हामी चाहिँ गइरहेका छौँ है। अब सबैले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। Thank you so much.